न्यु रोड क्षेत्रमा तनावग्रस्त भएको छ। बालेनका प्रहरी र सडक विभागका प्रहरी बीच हानाहान गई।
मेयरको आदेश विरुद्ध जाने सडक विभाग को हो त्यो? त्यसलाई जिउ जाने अधिकार छैन, छैन।
अधिकारै छैन।
हामी बालेनलाई स्यालुट गर्छौँ, महानगरको सिंह हो बालेन, आफ्नो अडानबाट ब्याक नजाऊ, काल रोकिनुपर्छ।
तर सडक विभाग
बालेनले त्यो चौडा गर्दाखेरि बालेनसँग गएर भेट्ने कि त्यहाँ गएर टाँस्न जाने भन्दा सडक विभाग त गैर जिम्मेवार हो नि। बालेनले कहीँ घुस खाएको छ वा बालेनका नाममा कसरी घुस खान खोज्छ अब महानगरभित्र भने त्यो कारवाहीको भागीदार हुन्छ। हेर्नुहोस्, महानगरभित्रको कुरामा महानगरलाई नसोधिकन सडक विभागले केही काम गर्न सक्दैन।
बालेन शाहलाई सोध्नै पर्यो।
आज पनि म महानगर गएको थिएँ,
केपी ओलीलाई उनले एक किसिमले जेलै हाल्न सक्ने सम्भावना कुरा। समयमै गिरिबन्धुमा पीडितको बैना फिर्ता गर्नुहोला, नत्र कोही साँच्चैको नयाँ आउला र फाइल पल्टाउला। हुन त पहिले पनि जेल बस्नु भएको हो, धन्यवाद भनेर केपी ओलीलाई एक किसिमको एउटा राम्रो च्यालेन्ज दिएका छन्।
त्यो छानबिन हुनुपर्छ। सङ्घीय सरकारले आफ्नो निर्णय सच्याउनुपर्छ, ब्याक हट्नुपर्छ त्यहाँबाट। महानगरको मेयरको विरोध गरेर महानगरभित्र विकास हुन्छ?
खनालज्यू, स्वागत छ यता टिममा।
नमस्कार, धन्यवाद।
अब हामीले धेरै बहस गरिराख्दाखेरि अहिले न्यु रोड क्षेत्रमा तनावग्रस्त भएको छ। बालेन शाहले जुन किसिममा त्यहाँ पार्क क्षेत्रसम्मलाई 3 फिटलाई बढाएर फुटपाथ बढाउने भन्ने कुरामा वडाध्यक्षहरूसँगको परेको झगडा सँगसँगै सडक विभागले त 2-3 दिनको अल्टिमेटमै तयार गरेको थियो, तत्काल त्यसलाई पिच गर्नुभयो। तर बालेनले अटेर नगरिसकेपछि र उनको तथ्यगत कुराले सडक विभागलाई पछार्ने हिसाबको कुरा गरिसकेपछि आज सडक विभाग आफै बिहान बिहान रात रात गएर चाहिँ पिच गर्न थाल्यो। त्यसमा फेरि बालेनले भने यो हुँदैन, उनले महानगर प्रहरी बनाए, बोलाए, पठाए। बालेनका प्रहरी र सडक विभागका प्रहरी बीच हानाहानको स्थिति, त्यहाँ जनता अध्यक्ष उपाध्यक्ष बीच हानाहानको स्थिति, कुटाकुटको अवस्था अहिले आइरहेको छ। त्यहाँ ठुलो रणसम्म होला जस्तो स्थिति आयो। यो बालेन शाहले के गरे, सडक विभागले के गर्दैछ यो नाटक भन्नुहोस्।
हेर्नुहोस्, यो के छ भने अहिले सङ्घीय सरकार गैर जिम्मेवार छ के। सङ्घीय सरकारले के भने प्रदेश सरकार, स्थानीय सरकार भने हेर्नुहोस् है, आज पनि म महानगरमै थिएँ। हेर्नुहोस्, अहिले हाम्रो भनाइ के हो भने महानगरभित्र भनेको त महानगरको टेरिटोरी त महानगर हो नि त, होइन? भनेपछि महानगर जब आधिकारिक निकाय हो भने उसले भत्काएर जब त्यो पर्खाल के अरे बार सारेर 3 फिट यता ल्याउन खोज्यो र त्यहाँ जुन मान्छे हिँड्छन्, 5 लाख मान्छे त्यहाँ हिँड्छ भन्ने कुरो भएको छ र त्यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको कुरो भनेर बालेनले कुरो उठाउनु भएको छ। हामीले के भनेका थियौँ भने बालेनलाई यो काममा रोक्न सकिँदैन। किन भन्दा यो अन्तर्राष्ट्रिय स्तरमा के छ भन्दाखेरि मेट्रोपोलिटन सिटी मार्फत हेर्नुहोस्, सिटी रोड हुन्छ, सिटी खानेपानीको अफिस हुन्छ, सिटी शिक्षा हुन्छ, सबै हुन्छ। त्यसकारण बालेनले फुटपाथ बनाउँदासम्म सडक विभागले कहीँ केही नबोल्ने हेर्नुहोस्। तर अहिले त्यहाँ चौडा पार्न लाग्ने भन्ने बित्तिकै के छ भन्दाखेरि त्यहाँ किन गयो भन्दा त्यहाँ भोलि पार्किङ राख्नका लागि के हेर्नुहोस्, हिजो सडकमा पार्किङ थियो नि, त्यो सडकको पार्किङ बालेनले हटाउँदैन, बालेनले पनि खान्छ भनेर जसले भनिराखेका थिए त्यसलाई मुँहतोड जवाब दिए। हेर्नुहोस्, हामी प्रश्न भन्छौँ, हामी चुनौती दिन्छौँ, बालेनले कहीँ घुस खाएको छ वा बालेनका नाममा कसरी घुस खान खोज्छ अब महानगरभित्र भने त्यो कारवाहीको भागीदार हुन्छ। हेर्नुहोस्, बालेनले भनेको छ।
तर सडक विभागसँग सम्झौता नगरेर बालेनले त्यसरी झ्याप्पस फोडिदिने त भन्ने प्रश्न पनि छ। त्यही हिसाबले हानाहान भइरहेको छ अहिले।
होइन, हिजो फुटपाथ बालेनले सडक विभागलाई सोधेर बनाएको हो। हिजो फुटपाथ जुन राम्रो बनाइयो नि, त्यसमा सडक विभागले के हेरेर बसेको थियो त? मुख्य राजमार्गको फुटपाथ चाहिँ बालेनले बनाएको छ र आज बालेनले त्यो चौडा गर्दाखेरि बालेनसँग गएर भेट्ने कि त्यहाँ गएर टाँस्न जाने भन्दा सडक विभाग त गैर जिम्मेवार हो नि। सडक विभागलाई हामीले के भनिराखेका छौँ भने सडक विभागले चलाउन सक्छ। टेकुको पुल हेर्नुहोस् है, हाम्रो ट्याक्सले बनायो, तर टेकुको पुल आज पनि बन्द छ हेर्नुहोस्। त्यस कारण हामी के भन्छौँ भने नि, सडक विभागभित्र भएका भ्रष्टाचारका फाइल खोल्नलाई सडक विभाग तयार छ। अब मेट्रोपोलिटन सिटी हेर्नुहोस्, महानगरभित्रको कुरामा महानगरलाई नसोधिकन सडक विभागले केही काम गर्न सक्दैन, सोध्नै पर्छ।
बालेन शाहलाई सोध्नै पर्यो। तर अब बालेन शाह र सडक विभागको त टक्राव पर्यो, अब मिल्छन् जस्तो लाग्दैन।
त्यो अथोरिटी हेर्नुहोस्,
हेर्नुहोस्, न्यु रोडमा ताण्डव भइसकेको छ, त्यहाँ हानाहान भइसकेको छ अहिले, त्यहाँ जस्तोसुकै पनि घटना स्थिति हुने स्थिति आयो,
होइन जनता जान्छन्, अब जनता जान्छन्। हेर्नुहोस्, यो अराजकता स्थिति निम्त्याउनको लागि सङ्घीय सरकार जिम्मेवार छ, सङ्घीय सरकारको निर्देशनमा यो काम भइराखेको छ। त्यसकारण हामी के भन्छौँ भने प्रधानमन्त्री प्रचण्डलाई हामी चुनौती दिन्छौँ, सचेत गराउँछौँ, यो रोक्नुहोस्, होइन भने महानगरवासी सडक विभागसँग युद्ध गर्न जान्छन्, न्याय माग्न जान्छन्। महानगरभित्र त महानगरको मेयरको आदेश चल्न पऱ्यो नि। को हो त्यो महानगरको मेयरको आदेश विरुद्ध जाने सडक विभाग को हो त्यो? त्यसलाई जिउ जाने अधिकार छैन, छैन।
अधिकारै छैन।
महानगरभित्र भएका काम कारवाहीमा अब सडक विभागबाट भएका भ्रष्टाचारहरूको छानबिन महानगरको मेयरले गर्न सक्छ। अब त्यो अनुगमन विभाग बनाउनलाई म महानगरका मेयरलाई सल्लाह दिन्छु तपाईँको लोकप्रिय मिडिया मार्फत। महानगरभित्र भएका काम कारवाहीमा सडक विभागबाट भएका भ्रष्टाचारहरूका बारेमा छानबिन गर्न अब बालेन अगाडि बढ्नुपर्छ हेर्नुहोस्, र त्यो काम रोकिनै हुन्न। अब बालेनले त्यो भत्काउनै पर्छ, त्यो भत्काएर त्यो त्यहाँ चाहिँ पेटी बनाउनुपर्छ बालेनले, त्यहाँ महानगरको निर्णय लागू गर्नुपर्छ। हामी महानगरका मेयर बालेनको साथमा छौँ, हामी बालेनलाई स्यालुट गर्छौँ। बालेन तिमी आफ्नो अडानबाट ब्याक नजाऊ।
तर सडक विभाग शक्ति लिएर गइसक्यो अहिले
ए बाबा, सडक विभाग बालेनसँग लड्ने अनि स्थानीय सरकार भन्ने किन जन्माएको स्थानीय सरकार?
लडिरहेछ त, अहिले हानाहान भइरहेछ त्यहाँ।
त्यस्तो भए त जनताले ठोक्छन् नि, अनि सडक विभाग गएर भोलि ढुङ्गा बर्साउँछन् नि। त्यो अराजकताको जिम्मा के सङ्घीय सरकारले लिनुपर्छ?
होइन, यहाँ बालेनले नसोधी सडक विभागलाई किन गर भने सडक विभाग भन्छ बालेनले नसोधी गर्ने भनेर पिच गरिसक्यो त्यहाँ, त्यही भएर त हानाहान भइरहेछ त्यहाँ।
होइन, त्यो रोकिनुपर्छ। महानगरभित्र महानगरको आदेश चल्नुपर्छ, महानगरको आदेश चल्नुपर्छ, तत्काल रोकिनुपर्छ।
तत्काल तत्काल रोकिनुपर्छ,
अब होइन भने बालेन सडकमा आउनेछन्। बालेन सडकमा आइसकेपछि हुने स्थिति परिस्थितिका बारेमा सङ्घीय सरकारले जिम्मा लिनुपर्छ त्यो क्षतिका बारेमा।
सुरक्षाको कुरा चाहियो, जनताले टाउको फुटाउन आँटिसक्यो त्यहाँ, मर्ने र मार्ने स्थिति त अस्ति वडा अध्यक्षको डाइलगबाटै सुनियो त्यहाँ।
ए बाबा, जनताले ढुङ्गा हान्छन् सडक विभागमा गएर। अब सडक विभागभित्र कति भ्रष्टाचार भएको छ तपाईँलाई थाहा छ? यो जुन निर्माण कार्यको सन्दर्भमा छ नि, 50% भ्रष्टाचारको जिम्मा चाहिँ सडक विभागबाट हुन्छ। हेर्नुहोस्, त्यो जिम्माको बारेमा कसले छानबिन गर्ने? जनता अहिले बोलेका छैनन् सडक विभागको विरुद्धमा। सडक विभागले हेर्नुहोस् त, आज कति वर्षबाट टेकुको पुल त्यतिकै राखिराखेको छ, त्यसको निकास निकाल्नु पर्दैन। टेकुको पुल चलाउन नसक्ने सडक विभागले के त्यहाँ बनाउनु पर्यो कि त्यो भत्काउनु पर्यो? त्यो पुल चलाउन नसक्ने सडक विभाग, बालेनले सबै फुटपाथहरू बनाए महानगरभित्र, हेर्नुहोस् बोलेन महानगर। तर अहिले उनले फुटपाथ चौडा बनाउने, अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बनाउने र जनताको समर्थनमा न्यु रोडलाई सुन्दर बनाउने भनेर जुन अभियान चाले नि, त्यो अभियान आफैमा जायज छ। तर यहाँ मैले भनेको थिएँ नि, अब बालेनका विरुद्धमा सङ्घीय सरकारले षड्यन्त्र गर्छ, दलहरूले षड्यन्त्र गर्छन्, त्यसकारण बालेन सचेत हुनुपर्छ भनेर हामीले भनिराखेका थियौँ। हेर्नुहोस्, अब यो बालेनलाई फसाउने, बालेनलाई गलाउने षड्यन्त्र भइराखेको छ। यसका विरुद्धमा जनता बालेनका साथमा छन्, हामी बालेनका साथमा छौँ। बालेन उठ्नुपर्छ, महानगरभित्र बालेनको आदेश चल्नुपर्छ। महानगरको सिंह हो बालेन, सिंह जङ्गलको राजा हुन्छ नि, यो महानगरभित्र बालेनको आदेश चल्नुपर्छ।
होइन, रघुवीर महासेठसँगको घमसामुसी सहित सडक विभागमा गएर एक ट्रक धुलो पखाले हालेपछिको सडक विभागको आक्रोश पनि भइरहेको थियो, दुईवटाको टसल देखेका हौँ क्या हामीले। त्यही हिसाब सडक विभागले त्यो प्रतिकार सुरु गर्नलाई पिच जमाजम गर्यो, बालेनको कुरालाई उसले नकारात्मक रूपमा लिएर उसले सुरु गर्यो, त्यही भएर अहिले हैरान भइरहेको छ त्यहाँ।
ए बाबा, महानगरको मेयरका विरुद्धमा प्रतिशोधपूर्ण व्यवहार गर्न मिल्छ सडक विभागले? साङ्केतिक रूपमा जनताको तर्फबाट विरोध गरे हुन् महानगर प्रमुखले। महानगरको प्रमुख भनेको जनताको मान्छे हेर्नुहोस्, सडक विभागको प्रमुख भनेको सरकारको मान्छे हो हेर्नुहोस्। त्यस कारण सडक विभागको प्रमुखले सरकारको उक्साहटमा बालेनको विरुद्धमा निर्णय गर्न सक्दैन। यो मेयर यो महानगरको प्रमुख हो के हेर्नुहोस्, विश्वको नियम छ हेर्नुहोस्, प्रधानमन्त्री पछिको दोस्रो ओहदा क्रममा मर्यादा क्रममा रहन्छ यो मेयर। यहाँ विदेशी आएर किन साँचो बुझाउने भनेर हुन्छ हेर्नुहोस्। त्यसकारण बालेनलाई चलाउने धृष्टता सडक विभागले नगरोस् र सङ्घीय सरकारको उक्साहटमा सडक विभागका कर्मचारीहरू नलागुन्, हामी सल्लाह दिन्छौँ। होइन भने भोलि अपूरणीय क्षति हुन्छ र सङ्घीय सरकार पछाडि हट्नुपर्ने हुन्छ। महानगरभित्र महानगरका वासीहरू के अरे महानगरका मेयरको पक्षमा आन्दोलित भइसकेका छन्। न्यु रोडमा हेर्नुहोस् भने न्यु रोडको हानाहान बढेर काठमाडौँभरि नै यो सल्किन सक्छ के। त्यसकारण जनता बालेनका साथमा छन्, जनताको कदम सही छ। सङ्घीय सरकारले आफ्नो निर्णय सच्याउनुपर्छ, ब्याक हट्नुपर्छ त्यहाँबाट।
तर अब तपाईँलाई न्यु रोडको क्षेत्र र ऐतिहासिक ठाउँ हो, सांस्कृतिक ठाउँ हो, त्यहाँ बालेन शाहले भनेअनुसार दैनिक लाखौँ जनता ओहोरदोहोर गर्ने, सिजनको समयमा 5 लाखभन्दा बढी पनि हिँड्ने एउटा तथ्य उसले बुझेर त्यो पार्किङ हटाएर हटाएपछिको हिसाबमा 3 फिट फुटपाथ बढाउने कुराले नै यो आइरहेको छ। के त्यो न्यु रोड, बसन्तपुर, असन होइन, भोटाहिटी क्षेत्र यो गर्नै पर्ने आवश्यकता हो? तपाईँले त बुझ्नु भएको छ नि ऐतिहासिक यहाँ त जनताको भिड बढेकै छ,
होइन, यो त आवश्यकता भएर, यो त आवश्यकता भएर त्यहाँ सबै कुराको मूल्याङ्कन गरेर सबै तथ्याङ्क बटुलेर बालेन स्वयं इन्जिनियर हुन्, उनले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार त्यो सडक पेटी बनाउन खोजेका हुन्, सहरलाई सुन्दर बनाउन खोजेका हुन्। अब त्यो काममा उनले गरे भनेर निर्णय गरिसकेपछि सडक विभागले सल्लाह लिन गएको भए हुन्थ्यो नि त, कुन आधारमा गर्नुभयो भनेर सडक विभागले त सोध्ने हो। बालेनको आदेशलाई क्रस गर्ने सडक विभागलाई अधिकार छैन क्या। हिजो थियो होला, सडक विभागले हेर्थ्यो होला, तर आज त महानगरभित्रका काम कारवाहीको पिता भनेको, नगर पिता भनेको त बालेन शाह हो नि। बालेन शाहको उमेर हामीलाई मतलब छैन, बालेन शाह कुन पार्टीको हुन हामीलाई मतलब छैन, तर बालेन शाह पार्टीकै मान्छे नभएका कारणले सङ्घीय सरकारले बालेनलाई जुन पेनले काम गरिराखेको छ नि, यो ज्यादती गरिराखेको छ।
उनी स्वतन्त्र हो नि। वडा अध्यक्षहरूदेखि नै उहाँको टसल भइराखेको, अस्ति पनि यही विषयमा टसल भएको, 22 र 24 नम्बरको वडाहरू हेर्नुहोस् न।
होइन त वडाध्यक्षहरू त दलपति हुन हामीले भनिराखेका छौँ त। वडाध्यक्षहरू त जुन दलबाट जितेको छ नि उसले त्यो दलप्रति वफादार हुन्छ, उनीहरू जनताप्रति वफादार हुँदैनन्। आज पनि म महानगर गएको थिएँ, त्यहाँका कर्मचारी साथीहरूले भन्दै हुनुहुन्थ्यो यदि सरकार जनताप्रति जिम्मेवार भएको भए त हामीलाई काम गर्न सजिलो हुन्थ्यो नि भनेर भन्नुभयो। अहिले नै हेर्नुहोस् है, व्यवसाय कर तिर्न तपाईँ महानगरमा जानुहोस् त, उसको ऐनमा के भनेको छ भन्दाखेरि 72 साल यताको चाहिँ व्यवसाय कर लिने भनेर भनेको छ। तर यो सङ्घीय सरकारलाई थाहा छ के अगाडि व्यवसाय कर भ्याटमा बुझाइराखेको छ व्यवसायीले। हेर्नुहोस्, ऊ कर तिर्नलाई महानगर जान नसक्ने अवस्था भएको छ, गाँठो फुकाइदिएको छैन। अहिले पनि सर्वोच्च अदालतमा त्यो मुद्दा विचाराधीन छ। भनेपछि अनि यो सरकारले स्थानीय सरकारलाई स्ट्रेन्थन गर्छ त भन्दा यो सरकार हेर्नुहोस् अधिकार जति आफूले कुम्ल्याएर यो लोकतन्त्रमा रजाई गर्न चाहिराखेको छ। त्यसकारण यो प्रणाली चल्दैन, यो प्रणालीको विरुद्धमा जनता उठ्छन्, यो प्रणाली फाल्नुपर्छ हामीले भनिराखेको। यो प्रणाली विरुद्धको बगावत बालेनले सुरु गरेका छन्। हामी बालेन जिन्दाबाद भन्न चाहन्छौँ। न्यु रोडबाट हामी महानगरवासी सम्पूर्ण गएर हामी बालेनको साथ दिन्छौँ। अब यहाँ जुलुस निक्लिन्छ, विद्रोह हुन्छ, होइन भने सङ्घीय सरकारले आफ्नो निर्णय सच्याओस् भनेर म तपाईँको लोकप्रिय मिडिया मार्फत सल्लाह दिन्छु। र म बालेनलाई के भन्छु भने नगरपिता भनेको बालेन शाह हो। हामीलाई बालेन शाहको उमेर मतलब छैन, कुन पार्टीको त्यो मतलब छैन, तर यो नगरको पिता भनेको अहिले बालेन शाह हो। बालेन शाहलाई पेल्ने काम सङ्घीय सरकारले नगरोस्, हामी त्यो चेतावनी दिन चाहन्छौँ।
सडक विभागको के के हुन्छन् कार्यक्षेत्र अधिकार? म तपाईँको यो बुझ्ने कुरा आयो क्या, उसले के के गर्नु पर्थ्यो, के के गर्नुपर्छ, जसमा महानगरसँग मिल्ने होइन, सहकार्य त गर्नै पऱ्यो, बालेनले पनि सडक विभागले होइन गर्नै पऱ्यो नि सर।
होइन, बालेनले होइन, बालेनले काम गरेको कुरामा केही छ गलत छ भने उसले बालेनसँग समन्वय गर्न त सडक विभाग जानु पर्यो। सडक विभागको यहाँको चिफ भनेको बालेनभन्दा तल हो कि माथि होइन, त्यो नसोचोस् उसले, ऊ सुई हो कि के हो हामीलाई मतलब छैन त्यो कुरा।
पुरानो संस्था भनेको होला, अब त्यहाँ विभिन्न पार्टीका नेता होलान्, कर्मचारी होलान्।
ए बाबा, पुरानो संस्था हो, तर स्थानीय सरकार भनेको के हो त? स्थानीय सरकार भनेको महानगरको अहिले पिता, महानगरको सरकार, महानगरको प्रमुख भनेको बालेन शाह होइन र?
एकदम।
अब ऊ कम उमेरको छ भनेर उसलाई चाहिँ काँचो आङ्कलन गर्ने, सम्पूर्ण महानगर उसको मातहत छ, सम्पूर्ण महानगरको साथ उसले पाइराखेको छ। र बालेन शाह यस्तो एउटा पात्र हो जसले आजसम्म 1 रुपियाँ घुस खाएको छैन। सडक विभागभित्र कोही छ त्यस्तो मान्छे जसले मैले घुस खाएको छैन भनेर दाबी गर्न सक्छ? त्यसकारण हामीले के भनिराखेका छौँ भने भ्रष्टाचारको विरुद्धको एउटा अभियन्ता पनि हो कि बालेन शाह। त्यसकारण भ्रष्टाचारीहरूले अब गलत निर्णय गरेर बालेन शाहलाई पेल्ने, काठमाडौँ महानगरको विकासलाई अवरुद्ध गर्ने सपना नदेख्दा हुन्छ। यदि त्यो सपना देख्ने र त्यो धृष्टता गर्नेहरू कोही जुझ्न आउँछन् भने बालेनसँग जुझ्नेहरू ध्वस्त हुन्छन् कि अब ध्वस्त हुन्छ।
तपाईँले अस्ति वडाध्यक्षहरूसँगको टसल देख्नुभयो, वडाध्यक्षहरूको भनाइअनुसार तपाईँले के बुझ्नुभयो भन्नुहोस् त त्यो क्षेत्रमा?
होइन, वडाध्यक्षज्यूहरूलाई म के एकदम आग्रह गर्छु भने जस्तो उहाँहरू जनप्रतिनिधि हो त्यस्तै महानगरभरिको मत पाएर जितेको मान्छे हो बालेन शाह भने, दलहरूलाई हराएको मान्छे हो। अनि बालेन शाहसँग टसल गरेर उहाँहरूले यो महानगरको विकासलाई अवरुद्ध गर्ने, तपाईँहरू जनताको पक्षमा निर्णय हो भने त बालेन शाहसँग समन्वय गर्नुहोस् न। बालेनको विरोध गरेर, महानगरको मेयरको विरोध गरेर महानगरभित्र विकास हुन्छ, समृद्धि आउँछ? यसले त उल्झन लिएर आउँछ, यसले त अराजकता निम्ताउँछ। त्यसकारण के छ भने हामी सबै आफ्नो साइजमा बस्नुपर्छ। र बालेन शाह भनेको सडक विभागको हाकिमको मातहतको कर्मचारी होइन है। त्यो यदि सडक विभागले सम्झिन्छ भने त्यो धोका हुन्छ। हामी सडक विभागका यदि त्यहाँ सुई छन् भने, सुईको निर्देशनमा यो काम भएको भने हामी उहाँलाई के भन्छौँ भने जनताको विरुद्धमा नजानुहोस्। जनताको विरुद्धमा जाने हिटलर समाप्त भएको थिएन, विश्व साम्राज्यको विश्वविजयी हो नि त हिटलर, तर ऊ पनि हारेको थियो। त्यस्तै भोलि एकादेशको कथा भइन्छ के।
तर कानुन विपरीत गर्यो भनेर सडक विभागले बालेनलाई पत्र पठाएको थियो नि त, कानुन त मान्नु पर्ला नि बालेनले पनि।
ए बाबा, कानुन त्यसो भए त हिजो उसले फुटपाथ भत्काएर बनाउँदाखेरि पनि त कानुन विपरीत काम भएको थियो नि त, त्यो बेलामा किन सडक विभाग बोलेन? त्यस कारण सडक विभागभित्र के छ भन्दाखेरि भोलि फेरि त्यहाँ पार्किङ सञ्चालन गर्ने एउटा तानाबुना, एउटा षड्यन्त्र बनेर हेर्नुहोस् हामीले के भनिराखेका छौँ भने माफियाका केही संलग्नतामा सरकार अहिले चलिराखेको छ भनेर भनिराखेका छौँ। सरकार फेरि पनि भ्रष्टाचारको आलमा डुबिराखेको छ भनेर हामीले भनिराखेका छौँ। हामीले के भनेका छौँ भने भ्रष्टाचार भनेको नेपालको समृद्धि र विकासको विरोधी चिज हो के। जबसम्म हामीले भ्रष्टाचार रोक्न सक्दैनौँ तबसम्म हाम्रो देशमा विकास हुँदैन। आज हेर्नुहोस् त घाटा बजेटमा हाम्रो देश चलिराखेको छ, त्यसकारण हामीले सङ्घीयता चल्न सक्दैन भनेर भने हो। र उहाँहरूलाई ठिक छ यो सङ्घीयता चल्न सक्दैन भन्ने लाग्छ भने स्थानीय सरकार खारेज गरौँ न त, प्रदेश सरकार खारेज गर्नुहोस् त, एक्लै सङ्घले चलायो भने त। पहिला जस्तो पुरानो नगरपालिका भन्ने थियो नि अधिकारविहीन, त्यस्तै स्थानीय निकाय बनाइदियो भने त उहाँहरूले चाहने हो भने, उहाँहरूको रजाइ चल्छ भने। तर त्यसको विरुद्धमा जनता उठ्छन्, विद्रोह हुन्छ। त्यसकारण यो स्थानीय सरकारलाई स्ट्रेन्थन गर्ने काममा सङ्घीय सरकार अब सचिनुपर्छ। सङ्घीय सरकारको घोडा हो के त्यो सडक विभाग भनेको, त्यो सङ्घीय सरकारले आफ्नो घोडालाई तबेलामा बाँधोस् भनेर हामी चेतावनी दिन चाहन्छौँ।
अब यो हिसाबले न्यु रोड क्षेत्र अनि बालेन शाहले गरेका कामहरूमा प्रायः यस्ता किसिमका धकेला धकेल हानाहान भएकै हुन्। सुकुम्बासी प्रकरणदेखि अल्फाबिटा प्रकरणदेखि काठमाडौँ मलको कुरादेखि लिएर यो किन भइरहेछ? बालेन शाहले यस्तो काम किन गरिरहेछन्, यताबाट एट्याक किन भइरहेछ?
होइन, हेर्नुहोस्, यहाँ के भयो भने मिलेर काम गरेको भए यो एट्याक हुन्थेन। तर बालेन शाह के छ भने सिस्टम बसाउनका लागि र महानगरभित्रको होल सिस्टमलाई महानगरको छातामुनि ल्याउनका लागि उनी प्रयासरत छन्। उनले सङ्घीय सरकारसँग सम्झौता गर्दैनन् के। यहाँ के छ भने बालेन शाहले गएर सङ्घीय सरकारसँग सम्झौता गरोस् भनेर भनिराखेका छन्। उनलाई मेयर बनाइएको छ भने त महानगरभित्रको अधिकारी त असली अधिकारी जनताबाट निर्वाचित त बालेन शाह हुन् नि त। भनेपछि महानगरभित्र त बालेन शाहलाई त्यो काम गर्न दिनु पऱ्यो नि त। अनि महानगरभित्रका सडक चाहिँ सडक विभागको मातहत हुन्छ त। त्यस कारण हामीले बालेन शाहलाई के भनिराखेको भने सिटी सडक भनेर पनि त्यो अथोरिटी पनि बालेन शाहको मातहत आउनु पर्यो। अब जस्तो शिक्षा अहिले महानगरको मातहत छ नि, हामीले खानेपानी पनि भनिराखेका छौँ। हेर्नुहोस्, मेलम्चीको खानेपानी पनि महानगरभित्रको अथोरिटीको हाकिम चाहिँ बालेन शाह हुनुपर्छ, अनि मात्रै भ्रष्टाचार रोकिन्छ भनेर हामीले भनिराखेका छौँ। हेर्नुहोस्, नभए आज हेर्नुहोस् त 32-34 वर्ष भयो मेलम्चीको पानी नआउने, अनि काठमाडौँका सडकमा कति खाल्टाखुल्टी थिए हेर्नुहोस्। अहिले त महानगर लागेर त्यो खाल्टाखुल्टी पुरेको, खाल्टाखुल्टी टाँसेको, र जति पनि अहिले पेटी तपाईँले सडक पेटी देखिराख्नु भएको छ नि, सम्पूर्ण पेटीहरू महानगरले बनायो। त्यो बेलामा किन सडक विभाग बोलेन त? त्यो पनि नबना तैँले हामी बनाउँछौँ भनेर भन्नु पर्थ्यो नि त त्यस बेलामा। त्यस कारण आज जुन यो इस्यु बनाइराखेको छ, यो बालेनलाई काम गर्ने, बालेनलाई चाहिँ गलाउने, बालेनलाई काम गर्न नदिने षड्यन्त्र भइरहेको छ। यो षड्यन्त्रका विरुद्धमा महानगरवासीको साथ बालेनलाई छ। हामी पनि बालेनको पक्षमा छौँ। हामीले के भनिराखेका छौँ भने नियम कानुन मिचेर डकैती गरिराखेका हो र मेयर बालेन शाहले डकैती गरे होइन नि त। त्यो त खुल्लम खुल्ला उनले सबै मापदण्ड बनाए, सबैसँग रिपोर्ट लिए।
तर यही शब्द प्रयोग गर्दा जुन अस्ति वडा अध्यक्षले भने नि डकैती शैलीमा फाइल पल्टाइयो
हो त, बालेनले डकैती गरेको हो भने त्यो डकैतीका विरुद्ध केन्द्रीय सरकार चल्न सक्छ, सङ्घीय सरकार चल्न सक्छ, बालेनलाई थुनामा राख्न सक्छ? ल त्यो हिम्मत गर त, ल छोएर हेर त बालेनलाई। हामीले प्रश्न भनेका छौँ, हामीले अहिलेसम्म सही राखेका छौँ, बालेनले पनि सही राखेका छन्। बालेन यो सङ्घीय सरकारका विरुद्धमा सडकमा आयो भने काठमाडौँ महानगरवासी सम्पूर्ण बालेनको पछाडि हुन्छ। त्यस बेलामा त्यो स्थिति भयावह हुन्छ, जटिल परिस्थिति हुन्छ, एउटा आन्दोलन हुन्छ, एउटा विद्रोह हुन्छ। त्यो विद्रोहलाई कसले सम्हाल्ने, त्यसको जिम्मा कसले लिने? त्यस कारण हामी के भन्छौँ भने मुलुकलाई अराजकताको बाटोमा, यो महानगरलाई अराजकताको बाटोमा लाने काम चाहिँ सङ्घीय सरकारले नगरोस्। सङ्घीय सरकार अभिभावक हो, स्थानीय सरकारको पनि, बालेनको पनि अभिभावक हो सङ्घीय सरकार। त्यसकारण अभिभावकको भूमिकामा आओस् र बालेनले गरेका सही कामहरूमा सडक विभागलाई, आफ्नो घोडालाई पछाडि सार्ने काम, तबेलामा लगेर बाँध्ने काम चाहिँ सङ्घीय सरकारले गरोस्। हामी त्यो सुझाव दिन चाहन्छौँ।
र बालेन शाहसँग नेतादेखि विभिन्न पार्टीको एट्याक हुन्छ र यो झेल्दै एक्लैले डिल गर्दै आएका छन् र उनले एक्लै ह्यान्डल गर्दै आएका छन्। आज उनले जुन बिहान एउटा स्ट्याटस लेखे त्यसले एउटा तरङ्ग पैदा भयो, राष्ट्रिय र नेपालको राजनीतिको माथिल्लो लेभलको नेता र पार्टीमै चर्चा भयो र यसले ठुलो धक्का दिइरहेछ। र यही विषय जुन गरे केपी ओलीलाई उनले एक किसिमले जेलै हाल्न सक्ने सम्भावनाको कुरा, गिरिबन्धुको फाइल उठाउने कुरा र उनले के भनेका छन् वास्तविक पोइन्ट टु बी नोटेड भनेको समयमै गिरिबन्धुमा पीडितको बैना फिर्ता गर्नुहोला, नत्र कोही साँच्चैको नयाँ आउला र फाइल पल्टाउला, हुन त पहिले पनि जेल बस्नु भएको हो, धन्यवाद भनेर केपी ओलीलाई एक किसिमको एउटा राम्रो एउटा च्यालेन्ज दिएका छन्। के गिरिबन्धु प्रकरणले साँच्चै हल्लिएको हो राजनीति? अहिले यो स्ट्याटसपछि नै होला सायद ओली देउबा र प्रचण्ड अहिले बालुवाटारमा गहन वार्तामा पनि छ। के भइरहेछ बालेन शाहले?
होइन, बालेन शाहले कसैको नाम लिएर उसलाई जेल हाल्नुपर्छ चाहिँ भन्न हुँदैन, किन भन्दा उनी मेयर हुन्। जेल हाल्ने अनुसन्धान गर्ने निकाय प्रहरी हो र फेरि पनि जेल हाल्नका लागि सङ्घीय सरकारै चाहिन्छ। जेल हाल्ने अथोरिटी बालेन शाहलाई छैन। जहाँसम्म भ्रष्टाचारका विरुद्धका अभियानमा केपी ओलीले पनि बोल्नु भएको छ। गिरिबन्धु टी स्टेट चाहिँ 70 बिघा जग्गा नेपाली काङ्ग्रेसका नेताहरूले बेचेका हुन्, नेपाली काङ्ग्रेसको नेतृत्वले बेचेको, त्यसमाथि छानबिन होस्, त्यसमाथि कारवाही होस्, सुरु गरौँ भनेर केपी ओलीले संसदभित्र बोलेको कुरा हो नि त। त्यस कारण त्यो कारवाही गर्ने कुरामा विवादै छैन। जहाँसम्म व्यक्तिको नाम लिएर अहिले अनुसन्धानलाई प्रभावित गर्ने गरेर चाहिँ
होइन, सर्वोच्चसम्म आएको कुराले गर्दा केपी ओलीसँग लक्षित हो कि त, पद्म अर्याल मन्त्री हुँदाखेरिको कुरा हो कि त भन्ने कुरा छ नि।
होइन। ए बाबा, त्यो हाइपोथेटिकल ढङ्गले लक्षित भन्न मिल्दैन के। जस्तो अहिले हामीले बालेन शाहको पक्षमा यो सडक विभागको कुरामा हामीले किन बोल्यौँ भने त्यहाँ बालेन शाहको निर्णय उल्टाउने काम भयो के। त्यो आदेश त सडक काट्ने काम त आदेश त बालेन शाहले गरे। अब सडक टालेर त के छ भने बालेन शाहको आदेशको उल्लङ्घन सडक विभागले गरिराखेको छ।
होइन, गिरिबन्धु प्रकरण वास्तवमा त ठुलै फाइल हो नि, खरबौँ कुरा छ। 80 करोडको छालमेल गरेर तपाईँ साना कुराले जनता नबोल्याउनुहोस् भनेर बालेनले एट्याक गरे नि त केपी ओलीलाई।
होइन
यो राष्ट्रिय राजनीतिको कुरा हो नि, तपाईँले पनि बोलिदिनु पर्यो नि यो विषयमा।
होइन होइन, यसमा के छ भन्दा कोहीले कसैलाई आरोप लगाएर यो अपराधी हो भनेर भन्नु
तर ओलीले गिरिबन्धुको उसले 70 बिघा त देउबा भनेर प्रश्न गरेका थिए, अहिले दुईजना बसेका छन् सँगै फेरि।
होइन, त्यो त मैले भनिहालेँ नि त। हो त त्यो अनुसन्धान गर्ने ठाउँमा फेरि पनि त्यो अनुसन्धान गर्ने ठाउँमा को छ त भन्दा उप तथा गृहमन्त्री रवि लामिछाने हुनुहुन्छ नि। अब रवि लामिछाने दुधका दुध पानीका पानी छानबिन गर्नु पर्यो। उहाँले संसदमा यो बोल्नु भएको छैन, तर संसदमा नेपाली काङ्ग्रेसले यो कुरा उठाएको छ।
हो
त्यसकारण त्यो छानबिन हुनुपर्छ। र यसमा चाहिँ के छ भने सरकारमै बसेको ठुलो दलको नेता, ठुलो दलको अध्यक्ष केपी ओलीजीले के भन्नुभएको छ भने खोल न त फाइल, को कोले भ्रष्टाचार गरेका छन् सबैलाई कारवाही गर भनेर भनिसक्नु भएको छ। त्यसकारण कारवाही गर्ने कुरामा, भ्रष्टाचारको छानबिन गर्ने कुरामा सरकार स्वतन्त्र छ, गृहमन्त्री स्वतन्त्र छन्, त्यो काम अगाडि बढाउनुपर्छ।
होइन, गिरिबन्धु प्रकरण वास्तवमा ठुलो प्रकरण हो, इतिहासको प्रकरण हो।
ठुलो प्रकरण हो नि त्यो त ठुलो प्रकरण हो नि। अब सरकारी जग्गा त एक आना भए पनि एक रोपनी भए पनि ठुलो कुरा हो नि। त्यसकारण हामीले के भनिराखेका छौँ भने त्यसको भ्रष्टाचारको छानबिन गर्ने कुरामा सर्वोच्चले पनि बोलिसकेको छ हेर्नुहोस्। त्यसकारण त्यसअनुसार छानबिन गर्न त कुनै पनि निकायलाई रोकावट छैन नि।
होइन, यो समय पनि भनेकै बालेनले, उनले के बुझे यहाँ सुन्नुहोस्, बालेनले के बुझे भने यही 10,000 करोडको जुन गिरिबन्धु प्रकरण काण्ड लुकाउन र जनतालाई भुलाउन राज्यको सम्पूर्ण शक्ति लगाएर न्यु रोडमा हामीले बनाउन लागेको फुटपाथ फेरि सडक बनाउन थाल्नु भएछ भनेर ओलीलाई किन नभने बालेनले?
यसलाई राजनीतिक विषय बनाउनुहुन्न, अब स्टन्ट गर्नुहुन्न यसलाई विषय बनाएर होइन। उनले भने, उनले केही बुझेर भने होला नि।
ओली लक्षित किन भयो न्यु रोडको काण्ड,
अब यसमा चाहिँ के छ भन्दा उनले गलत बोलेका छन् भने होइन, यसमा चाहिँ उनलाई होइन त्यो गर्नुहुन्न, त्यसले चाहिँ के छ भने अराजकता लिएर आउँछ, कोही लक्षित बनाउनुहुन्न।
अथवा एमाले लक्षित किन भयो न्यु रोड काण्ड? यो पार्किङदेखि नै समस्या भएको थियो।
यहाँ चाहिँ के छ भने हामीले पनि
अब एमाले र बालेनको एट्याक भयो न्यु रोड प्रकरणले, हेर्नुहोस् ओली र बालेनको एट्याक।
होइन यो चाहिँ कसैले यो चाहिँ कसैले लडाउन खोज्दैछ, यो लडाउने काम चाहिँ दिनुहुन्न हामीले।
अब सुन्नुहोस्, ओलीले भनेका थिए हो, ओलीले अस्ति के भनेको थियो भने एउटा चटकेले अनेक गरिरहेछ काठमाडौँमा, ए केटा हो के गर्दैछौ तिमीहरू कहाँ सुतिरहेछौ भनेर आफ्ना युवा सङ्घका केटाहरूलाई उचाल्दै थिए। यो त एउटा बालेनलाई सिङ्गो एमाले किन लाग्दैछ ल भन्नुहोस्? ओलीले पनि भनेको कुरा हो नि त यो त।
होइन, यो के छ भने कसैले होइन कसैले नियोजित ढङ्गबाट के यहाँ अराजकता निम्ताउने, पानी धमिलो पार्ने अनि माछा मार्ने कामहरू भइराखेको छ।
किन ओली आत्तिए बालेनदेखि?
भ्रष्टाचारका फाइलहरू अब खुल्ने जस्तो भएर रविजीलाई पनि रोक्ने काम भइराखेको छ। जस्तो रविजीलाई पनि हेर्नुहोस् त, हिजो सर्वोच्चले आदेश गर्यो नि त उहाँको फाइलमा 28 गते फेरि सुनाइराखेको छ भनेर भनेपछि गृहमन्त्री रवि लामिछानेका विरुद्धमा र बालेन जो परिवर्तनको सम्भाग हो उनका विरुद्धमा अलि सिङ्गो व्यवस्था लाग्छ, सिङ्गो सरकार लाग्छ, त्यो हामीले देखिराखेका छौँ।
तर जनताको साथ चाहिँ तपाईँले भने जस्तो 3 घन्टामा 30,000 कमेन्टमा उनलाई सहयोग गरेको छ, 12,000 सेयर भएको छ।
तर हो, तर जनताको साथ हो, तर जनताको साथ हो, जनताको साथ बालेनलाई छ होइन। त्यसकारण बालेनका विरुद्धमा नलाग्नलाई क्या म आग्रह गर्छु, कोही पनि नलाग्छ।
कुनै पनि पार्टी नेता ओली प्रचण्ड देउवा कोही लाग्नु होइन।
किन भन्दा बालेन सत्यको पक्षमा छन्। त्यसकारण सत्यमेव जयते भनेर भन्छ नि। यो त केपी ओलीले संसदभित्र भन्नुभएको हो, भारत ठुलो देश होला तर म पनि सत्यको पक्षमा छु भनेर उहाँले भन्नुभएको थियो नि जसरी। त्यस्तै यो महानगरका सवालमा चाहिँ यो महानगरको पिता बालेन शाह हुन् र बालेन चाहिँ सत्यका पक्षमा छन् र बालेनको साथमा महानगरका जनता छन्। के महानगरका जनताले हिजो हाल्यो होला नि एमालेलाई भोट, सांसद हिजो हाल्यो होला नि काङ्ग्रेसलाई
हो हाले महानगरकै प्रमुखले हाले, केशव स्थापितमा एमाले के भएका हुन्?
हाले होइन, हाले। तर अहिले के छ भन्दाखेरि महानगरको वासी चाहिँ बालेनमय भएको छ र यो सहर चाहिँ बालेन सिटी भनेर अन्तर्राष्ट्रिय रूपमा प्रसिद्ध भइसकेको छ क्या। हेर्नुहोस्, त्यो कुरालाई स्मरण गर्न हो, त्यो कुरालाई हृदयङ्गम गर्न म सङ्घीय नेताहरूलाई, सङ्घीय सरकारलाई म आग्रह गर्छु।
बालेनको सहर।
सडक विभाग त एकदम ब्याक होस्, सडक विभाग को कर्मचारी हो नि उसको घर यदि महानगरभित्र छ भने त्यहाँ ढुङ्गामुढा हुन सक्छ के? किन भन्दा गलत कामका पक्षमा कर्मचारी लाग्नुहुन्न, सही र सत्य कामका पक्षमा लाग्नुहोस् भनेर हामी कर्मचारीलाई एकदम आग्रह गर्छौँ। कर्मचारी काङ्ग्रेस हुँदैन, कर्मचारी एमाले हुँदैन र कर्मचारी एमाले काङ्ग्रेस भएर बालेनसँग लड्ने धृष्टता गर्छ भने त्यो धुलो हुन्छ, महानगरवासीले धुलो बनाउँछन्।
अब नि यहाँ महत्त्वपूर्ण कुरा अन्तिम अन्तिममा छ, हामी ठुल्ठुला प्रकरण गिरिबन्धु भए, टिकापुर भए होइन, अनेक गृहमन्त्री रवि लामिछानेले अस्ति झन् भन्नु पनि भयो, व्हाइट बडी होइन, घोटालाका कुराहरू, तपाईँको चाहिने बाँसबारी, बालुवाटार, ललिता निवास, सुनकाण्ड, यस्ता यस्ताले गर्दा अनि सहकारी कुरामा त अरब एउटै मान्छेले 1.5 अरब खाएको त देखि नै हाल्नु हेर्नुहोस्, र पनि ठुला ठुला कुरा गरेको देखिन्छ। हेर्नुहोस्, मलाई चिन्नुहोस्, अझै मास्क खोल्छु भन्छ। भन्नुहोस् त कस्तो संरक्षणमा यहाँ भ्रष्टाचार भएको छ भनिदिनुहोस् त।
हेर्नुहोस्, भ्रष्टाचार त अहिले नेपाल सम्भवतः शीर्षस्थ 10वटा स्थानमा पर्छ होला विश्वको भ्रष्टाचार हुने मुलुकमा। हेर्नुहोस्, ट्रान्सपरेन्सी इन्टरनेसनलले केही समय अगाडि नेपाल सरकारका प्रधानमन्त्रीले नै भ्रष्टाचारलाई संरक्षण दिइराखेका छन्, संस्थागत रूपमा नेपालमा भ्रष्टाचार हुन्छ भनेर रिपोर्ट आइराखेको छ। त्यसबाट हामीले इज्जत जोगाउने कि नजगाउने, नेपाल भ्रष्टाचारीहरूको मुलुक हो भनेर बनाउने कि नबनाउने? त्यसकारण हामी सच्याउँ, भ्रष्टाचारलाई केही समयका लागि भए पनि रोकौँ, इमान्दार बनाऔँ, अब तपाईँहरूलाई पुगिसक्यो, कमाउने धन्दामा नलाग्नुहोस् भनेर हामीले भनिराखेका हो नि। होइन भने देशको समृद्धि र विकास रोकिसक्यो र भ्रष्टाचार भनेको देशको सबैभन्दा ठुलो शत्रु हो। त्यो भ्रष्टाचारका विरुद्धमा हामी लड्न सकेनौँ भने हामीले हाम्रो देश जोगाउन सक्दैनौँ भनेर त्यो तथ्य प्रमाणित भइसकेको छ। त्यसकारण आज भन्नुहोस् त, हाम्रो कुनै वादै छैन कि हामी नेपालवादी मान्छे हो र हामीलाई के के मान्छेहरूले यो त राजावादी हो भनेर भन्छन्। हेर्नुहोस्, भ्रष्टाचारको विरोध गर्दा हामी राजावादी भइन्छ भने हामी हुन तयार छौँ, भ्रष्टाचारको विरोध गर्दा हामी क्रान्तिकारी भइन्छ भने हामी त्यो पनि तयार छौँ। तर आज हेर्नुहोस् त, सबैको आवाज मिल्याएको छ कि छैन? केपी ओलीजीले भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भनेर बोल्नु भएको छ कि छैन?
मजाले भने,
प्रचण्ड प्रधानमन्त्रीले भ्रष्टाचारको म शत्रु हुँ भनेर भन्नुभएको छ कि छैन? त्यो साँच्चै लागू गर्ने कि नगर्ने?
तर सबैले खाएका छन् नि फेरि तिनजना आज भेट भएर देउबा प्रचण्ड उसले किन भेट भयो अहिले?
ए बाबा मोमो भनेर टुडी खेलमा गएर माफी मागेको भनिराखेका छौँ त हामीले।
त्यति किन गर्न सकेन नि त?
त्यो त जोगाउन सकियो अरे, त्यो जोगिन सक्ला अरे। तर जब जनताले भ्रष्टाचारका फाइल खोल्छ नि, कोही जोगिनेवाला छैन र त्यो समय धेरै टाढा छैन। त्यसकारण म के भन्छु भने अराजकतातर्फ देशलाई नलगाउँ, शान्तिपूर्ण निकास निकालौँ र भ्रष्टाचारका फाइलहरू खोल्ने कुरामा रविजीले खुट्टा नकमाउन हामीले भनिराखेका छौँ। अब रविजीलाई होइन भने 2-4 दिन 10 दिन कति हो, अब रविको धेरै लामो आयु छैन सरकारमा हेर्नुहोस्। त्यस कारण हामीले रविजीलाई के भनिराखेका छौँ भने तपाईँ भ्रष्टाचारको विरुद्ध लड्छु भनेर जनतालाई प्रत्याभूत गर्न सक्नु भएन भने जनता तपाईँको पछाडि लाग्ने छैनन्। त्यसकारण रविजीलाई अहिले के छ भने यो अन्तिम मौका हो। मैले हिजो अस्ति पनि भनेको थिएँ, अन्तिम मौका हो। अब रविजीले के छ भन्दाखेरि बालेन शाहको समर्थनमा र सङ्घीय सरकारलाई सच्याउने काममा र भ्रष्टाचारका विरुद्धमा गृह मन्त्रालय उभिन्छ भनेर सन्देश दिनका लागि गृहमन्त्री रवि लामिछाने अगाडि बढुन्, होइन भने षड्यन्त्रको शिकार बन्नेछन्। त्यो हामी सचेत गराउँछौँ, हामी आग्रह गर्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी समुच्चा त्यसका विरुद्धमा, षड्यन्त्रको विरुद्धमा लड्नका लागि तयार रहोस् भनेर म तपाईँको लोकप्रिय मिडिया मार्फत राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि अवेर गराउँछु। र महानगरवासी जनताहरूलाई, महानगरवासीहरूलाई म के आग्रह गर्छु भने म पनि काठमाडौँ महानगरपालिकाकै 31 वडाको एउटा सदस्य भएको नाताले मैले के भन्छु भने म 31 वडाभित्र बस्ने एउटा जिम्मेवार नागरिक भएको नाताले काठमाडौँ महानगरपालिकाभित्र यदि बालेन शाहको आदेशलाई कसैले चुनौती दिने काम गर्यो, कसैले धोती लाउने काम गर्यो भने यहाँ अराजकता निम्तिन्छ, यहाँ काम हुन सक्दैन, यहाँका विकासहरू अवरुद्ध हुन्छन् र सङ्घीय सरकार र काठमाडौँ महानगरपालिकाका बिचमा लडाइँ हुने जुन स्थिति अहिले बनाइराखिएको छ नि, त्यो स्थिति रोक्नुपर्छ भनेर हामीले जिम्मेवारीपूर्वक केन्द्रीय सरकारका प्रधानमन्त्री प्रचण्डलाई हामी आग्रह गर्छौँ महानगरवासीका तर्फबाट।
ठिक छ, त्यो त हो। तर अब सबै नेताले यसै गरी म भन्दै तपाईँले भने जस्तै क्यान्टोनमेन्टको कुरा होइन, गिरिबन्धुका कुरा, देउवासँग सम्बन्धित वाइट बडीदेखि लिएर सारा कुरा होइन, बाँसबारी कुरा हामीले खायौँ भनेर चाहिँ ल मोमो भन्ने स्थिति नआएसम्म त खैरो छैन जस्तो लाग्यो अब नेताहरूको।
होइन, हामी कोही नेताको नाम लिन चाहन्नौँ, किन भन्दा
होइन, हेर्न, नाम चाहिँ आफूले नाङ्गा भइसक्यो नि हेर।
होइन नाङ्गा भइसके, तर अहिले के छ भने होइन, तर अहिले नेपाली काङ्ग्रेसको पार होइन, नेपाली काङ्ग्रेसको पारामा बाहिर बसेर नि भ्रष्टाचारको फाइल खोल्नुहुन्न भनेर नारा लाउने पक्षमा हामी छैनौँ।
ओलीले पनि भने देउबालाई, देउबाले ओलीलाई, डाक्टर आर्जुले भनेको होइन आफै, डाक्टर आर्जुले त भनेकै छ नि त, बाख्रा भन्ने कुरा आफै भनिरहेको छ गगन थापा।
हामी चाहिँ के भनिराखेका छौँ भने भ्रष्टाचारको विरुद्धको अभियान अब सञ्चालन हुनुपर्छ र प्रत्येक भ्रष्टाचारीलाई कानुनको दायरामा ल्याउनुपर्छ। त्यो अभियान अब सुरु भइसकेका छ र त्यो अभियानको विरुद्धमा अब बालेन शाहले पनि बोल्नुपर्छ र बालेन शाहले बोलिराखेका छन्। तर व्यक्तिको नाम तोक्ने कुरा अहिले हामीले बाहिर बसेर गर्नुहुन्न। त्यहाँ अनुसन्धान गर्ने निकाय छ, छानबिन गर्ने निकाय छ, अदालत सजाय गर्ने निकाय छ। त्यसमा अहिले हामीले बोल्न थाल्यौँ भने त्यसले देशमा अराजकता ल्याउँछ। हामी अराजकताको पक्षमा छैनौँ, हामी विधिसम्मत शासनको पक्षमा छौँ र विधिसम्मत शासन चाहिँ सबैले सञ्चालन गर्नुपर्छ। र यो लोकतन्त्र भनेको त के छ भने जनताप्रति जिम्मेवार रहनुपर्छ। यदि यो लोकतन्त्रले जनतालाई विश्वास दिलाउन सकेन भने लोकतन्त्रका विरुद्धमा जनता उठ्नेछन् र लोकतन्त्र मुर्दाबाद, मैले फेरि पनि भन्नुपर्छ, अन्य कुनै तन्त्र जिन्दाबाद भनेर त्यो नारा सडकमा लाग्न सक्छ।
तर सुन्दर पक्ष त लोकतान्त्रिक गणतन्त्र भनिन्छ,
होइन, त्यो त हो, तर सच्चिनु पर्यो नि त।
खै त सत्य तपाईँले यहाँ एउटा बालेनसँग सिङ्गो एउटा राजनीति सिद्धिँदो रहेछ भनेपछि।
हामीले भनिराखेका छौँ सच्चिनु पर्यो। होइन, यो त अराजकता हो। सङ्घीय सरकारले अराजकता निप्राउँदैछ। त्यो सडक विभागका प्रमुखलाई कसले उक्साउँदैछ हामीलाई थाहा छैन। हामी उनलाई, तपाईँ यही महानगरभित्र बस्ने महानगरवासी हो, तपाईँ यही नेपालभित्र बस्ने नेपाली हो भने तपाईँ सोच्नुहोस्, अहिलेको महानगर भनेको हामीले स्थानीय सरकार भनेर किन संविधानमा लेख्यौँ त? त्यसकारण यो स्थानीय सरकारको, यो काठमाडौँ महानगरको प्रमुख मेयर हो। मेयरलाई सल्लाह नगरिकन सडक विभाग अगाडि नबढोस् भनेर हामी सडक विभागलाई अझै पनि शान्तिपूर्ण निकासका लागि पहल गर्नलाई, सच्चिनका लागि हामी आग्रह गर्छौँ।
हस्, धन्यवाद सुमन भाइ, thank you.
धन्यवाद, नमस्कार।